जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको आफ्नै अर्थ छ। कसैले भएको हो, कसैले भन्छन् जेनजी आन्दोलनको अर्थ छैन, कसैले भन्छन् जेनजी आन्दोलनको अर्थ पूर्ण छ, धेरै अर्थ छ। तर हामीले के हेर्नुपर्छ भने जेनजी भनेका हाम्रा भाइ छोराहरू हुन्, पिपुल हो, जनता हुन्, यस मुलुकका नागरिक हुन्। तिनीहरूले के उद्देश्य राखेर आन्दोलन गर्न आए भन्ने कुरो हामीले थाहा पाउनु जरुरी हुन्छ। हामीले विगतमा 46 सालपछि पटक पटक हामी पनि सत्तामा गयौँ। प्रजातान्त्रिक व्यवस्थाभित्रका, बहुदलीय पद्धतिभित्रका, संसदीय शासनभित्रका नेताहरू शासनमा पुग्नुभयो, सत्ता चलाउनुभयो, तर जनताले चाहे जस्तो भएन, किन हो भनेर जनताहरूले आफै आफ्नै ठाउँबाट आफ्नै बालबच्चाहरूलाई तिनीहरू राष्ट्रलाई सचेत गरौँ, सत्तालाई सचेत गरौँ, जनताको हक अधिकारको बारेमा तिमीहरू सडकमा जाऊ भने सडकमा आए। ती अनाथ बालिकाहरू ती देशका हितका लागि, जनताका हितका लागि सडकमा आए। एउटा कुरो हामीलाई शासन गर्ने सरकारले त्यो जुलुस आउँदैछ, त्यो जुलुसमा कुन खालको घुसपेट हुँदैछ, कुन खालको क्रिया प्रतिक्रिया आउँदैछ भनेर मात्रै पनि जान्न सकेन। फलस्वरूप त्यो आन्दोलनमा बल प्रयोग भयो, बल पनि अनपेक्षित प्रयोग भयो। सरकारमा हाम्रो नेतृत्व धेरै एमालेको नेतृत्व थियो, हामी पनि सहभागी थियौँ, तर त्यो बल प्रयोग गर्नु हुँदैन थियो। त्यो बल प्रयोगको प्रतिक्रिया स्वरूप 24 गतेको आन्दोलन भयो। 24 गते तबाह भयो, नेपाल ध्वस्त भयो, हाम्रा नेताका घरहरू ध्वस्त भए, आदरणीय पार्टी सभापति चुकिनु भयो। त्यसपछि हाम्रो पार्टीमा पनि विचलन आयो। केन्द्रीय समितिकै साथीहरू सभापति पिटिराख्नु भएको, सभापतिलाई घरमा बस्ने अवस्था छैन, घरमा आगो लागिराखेको छ, तर हाम्रै पार्टीका साथीहरू महामन्त्री जतिका पदमा रहनुभएका साथीहरूले सभापतिलाई हटाउनुपर्छ भन्ने अभियान सुरु गर्नुभयो। तत्कालै सभापतिले यसको आशय पनि बुझ्नुभयो, तुरुन्तै कार्यकाल छोडेर आफू बिदा पनि हुनुभयो। तर पार्टीमा विशेष अधिवेशनको एउटा प्रस्ताव दर्ता भयो। विशेष अधिवेशन केका लागि दर्ता भयो भने त्यसको कुनै सीम पुछर छैन। विधानले दर्ता गर्न पाइन्छ भनेको छ, तर दर्ता गर्ने कुनै आधार, त्यसको उपलब्धि के हो, नतिजा के आउँछ, विशेष अधिवेशन भएपछि के हुन्छ भन्ने पटक पटक साथीहरूले त्यो 14 सालमा भएको नि भन्ने कुरोभन्दा अरू केही पनि आएन। त्यसै भएर विशेष अधिवेशन अहिले समय सान्दर्भिक छैन। नेपाली काङ्ग्रेस पार्टीका लागि विशेष अधिवेशन सरासर धोका हो भन्ने हामीलाई लाग्यो र हामीले पटक पटक साथीभाइसँग सल्लाह गऱ्यौँ, अहिले विशेष अधिवेशन किन? एक त यो समितिको 4 वर्ष पुरा भइसक्यो। केन्द्रीय समिति अगाडि हामीले क्रियाशील सदस्य दिँदैन थाहा हुन्छ कि केन्द्रीय समितिको कार्यकाल कति हुन्छ भन्ने कुरो। त्यो केन्द्रीय समितिको कार्यकाल 4 वर्षको हुन्छ पनि थाहा नपाएर मङ्सिरमा कार्यकाल समाप्त हुँदैछ। विशेष अधिवेशन मङ्सिरभित्र गर्नु अथवा पुसभित्र गर्नु भनेर आइरहन्छ। हामी यो मुलुकका जिम्मेवार नागरिक पनि हौँ, यो पार्टीका जिम्मेवार कार्यकर्ता पनि हौँ र यो विशेष अधिवेशनको औचित्य के छ भनेर खोजेको विशेष अधिवेशनको कुनै औचित्य फेला परेन। तपाईँहरू भन्नुहुन्छ विशेष अधिवेशनले ल्याउने पुरै कमिटी हो कि सभापति मात्रै हो कि के हो? त यहाँ देख्दा के देखिन्छ भने विगत 4 वर्ष यो केन्द्रीय समितिले आफू आएको, आफू बनेको,
आउनु छ।
अब समयको पाबन्दी आइसक्यो। हामीहरूले नियमित अधिवेशन मङ्सिरभित्रै हुनुपर्छ, होइन भने यो दुईटा डेट आयो, हिजो दुईटा मिति आइसकेपछि अझ कङ्ग्रेसमा सङ्क्रमणकाल सिर्जना भयो। मङ्सिरभित्रै कुनै पनि हालतमा अधिवेशन हुनुपर्छ। यदि हुँदैन भने सबै कार्य समिति नै असफल भएको हो, यसले अधिवेशन गर्न सक्दैन। अब यो कार्य समितिले भङ्ग हुनुपर्छ या सबै केन्द्रीय समितिका सदस्यहरूले पदाधिकारीहरूले राजीनामा दिनुपर्छ। तदर्थ समितिले चाँडोभन्दा चाँडो सम्पूर्ण व्यवस्थापन गरेर अधिवेशन गर्नुपर्छ भन्ने जोरदार माग हामी यही मञ्चबाट गर्न चाहन्छौँ।
कार्यक्रममा अरू सहभागी तपाईँहरूलाई भन्ने केही कुराहरू छैन, तर पनि म एउटा समूहको एउटा विचार समूहको तर्फबाट र एउटा तपाईँको उमेर समूहको तर्फबाट म तपाईँलाई केही कुरा भन्न चाहन्छु भने अघि भर्खर जुन कार्यक्रम सुरुभन्दा अगाडि युवाहरूलाई प्रवेश गर भनेर एउटा नारा लगाएको तपाईँहरू सबै थाहा छ होइन। अब युवाहरूलाई नारा लगाउने, युवाहरूलाई चाहिँ तपाईँको प्रवेशको माग गर्दैछ, तर अधिवेशन गर्नेवालाहरू क्रान्तिकारीहरू भन्नेवालाहरूले चाहिँ तपाईँको निषेधको राजनीति गर्दैछ। अब भन्नुहोस् कि एउटा नेपालमा एउटा उखान छ, नेपालमा एउटा भनाइ छ कि चाहिँ तपाईँ भस्मासुरले आफ्नो के हृदयमा।
केन्द्र नीतिगत समाचार नीतिगत कुराहरू सबै संविधानमा प्रयोग नयाँ संविधान बनाउने र यो क्रियाशील सदस्य छान्नु गरी समितिहरूलाई तत्काल क्रियाशील समिति बनाउने र त्यसपछि आएर तपाईँको सुशासन गएर यदि अहिले हामीले यदि होइन अब हामी कार्तिक होइन कार्तिकको अन्त्य भइसकेको दोस्रो रूपमा पुगेका छौँ। अब महाधिवेशन हुने सम्भावना छैन। त्यस कारणले महाधिवेशन हुने सम्भावना नभएकोले सबैले यो केन्द्रीय कमिटीले भङ्ग गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले यो मेरो धारणा बाँकी राखेका कसैले असर गर्न सक्ला, तर के भन्दाखेरि नेपाली काङ्ग्रेसको इतिहासमा पहिला पहिला विशेष महाधिवेशन भयो भनेर अहिले पनि महाधिवेशन गरेर पार्टीलाई धराशायी बनाउने, पार्टीलाई टुक्र्याएर आफ्नो भजन बनाउनलाई पनि नेतृत्व बनाउने षड्यन्त्र भएको छ। त्यसको विरुद्धमा हामी पुस्ताहरू बैसठीको पुस्ताहरूले ल्याएको कुराहरू र हामीले बैसठीको पुस्ताले ल्याएको यो संविधान र बैसठीको पुस्ताहरूलाई हामीले साथमा राखेर कुनै पनि हालतमा यो प्रतिक्रिया बाँधेर यो अधिकारीहरूलाई यो व्यक्तिगत कुराहरूलाई हामीले दया माया गर्ने हामी अन्तमा बदलाव गर्न तयार छौँ। यदि यो मुख्य महिना के महाधिवेशन गर्न सकेन भने उहाँहरूको कमिटी पूर्ण रूपमा भङ्ग हुन्छ भन्ने मलाई तपाईँलाई अभ्यास गर्दै म जनतालाई हिँड्दैछ पार्लियामेन्ट गर्ने शक्तिहरूलाई हामीले छोड्दैन, हामी लड्नको लागि तयार छौँ। हामी चाहिँ युद्धमा छौँ, हामीले एउटा दरबारियाको प्राप्त गर्नको लागि युद्धमा छौँ भने एउटा प्रतिक्रियावादी केही प्राप्त गर्नको लागि युद्धमा छौँ भने हामी आफै भित्रबाट पनि अप्रजातन्त्र र अलोकप्रियता लागि गरेर हामीलाई हाम्रो पार्टीलाई भोटो बनाउने उद्देश्यमा जो लागेको छ त्यसको रूपमा लड्ने प्रतिबद्धता गर्दै सबै साथीहरूले आजको दिनदेखि नेपाली पुनर्जागृत गरेर विस्फोटको रूपमा लिएर जानको लागि हाम्रो
संस्थागत बनाएर अझै कार्यान्वयनको तौरमा लानुपर्नेछ, संविधानको रक्षा गर्नुपर्नेछ। तर हामी अल्मलिरहेका छौँ। हिजो आजको दिनमा आइपुग्दाखेरि हाम्रा विगतका समयहरू धेरै हामीले खेर फालिसकेका छौँ। आज हामीले एउटा प्लानिङ, एउटा योजना, एउटा नीति, एउटा कार्यक्रम कसरी लाने हो भन्ने विषयलाई गनिलो गरेर पार्टीभित्र समाजवादी लोकतान्त्रिक समाजवाद कसरी हामीले कार्यान्वयन गर्न सकिन्छ, मौलिक रूपको नेपाली समाज अनुसारको लोकतान्त्रिक समाजवाद कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा
आलोचना के गर्ने भन्ने कुरा यहाँ म राख्न चाहन्छु। म निन्दा गर्छु, त्यसको निन्दा गर्छु। भदौ 23 र 24 गते, 23 गते जुन घटना घट्यो, ती बालकहरूमाथि, ती जेनजी युवाहरूमाथि जुन प्रहार भयो, त्यसको म निन्दा गर्छु। 24 गते के भयो, हाम्रा सार्वजनिक सम्पत्तिहरूमाथि के भयो, हाम्रा नेताहरूमाथि के भयो, व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिहरूमाथि के भयो, त्यसको म निन्दा गर्छु। यहाँ सञ्चार माध्यमहरूमाथि के भयो, म त्यसको निन्दा गर्छु। तर म आलोचना आज पार्टीभित्र बसेर पार्टीको एउटा क्रियाशील सदस्यता भएका नाताले गर्दा म एउटा पार्टीभित्र आलोचना गर्न चाहन्छु। मैले के भन्न खोजिरहेको छु भने पार्टीभित्र आलोचना गर्न पाइन्छ, निन्दा गर्न पाइन्न। व्यक्तिको नाम तोकेर सार्वजनिक सञ्जालहरूमा, सामाजिक सञ्जालहरूमा निन्दा गर्ने जुन हाम्रो प्रवृत्ति बढिरहेको छ, त्यो प्रवृत्तिले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। आजको काङ्ग्रेस भदौ 23 र 24 गतेको कुरा तपाईँहरू सबैलाई थाहा छ, मैले त्यसमा धेरै कुरा गर्न चाहिनँ। पूर्ववक्ताहरूले पनि धेरै कुरा भनिसक्नु भएको छ, विषय पनि प्रवेश भइसकेको छ। अहिलेको काङ्ग्रेस एकतामा टिक्न सक्छ, अहिलेको काङ्ग्रेस सद्भावमा टिक्न सक्छ, सद्भावसहितको सहकार्यमा टिक्न सक्छ र सङ्गठनलाई कति बढी सशक्त बनाउन सक्यौँ अनि मात्रै नेपाली काङ्ग्रेस टिक्न सक्छ। अन्यथा नेपाली काङ्ग्रेसमाथि हामीले ठुलो प्रहार गर्दैछौँ, हामी नेपाली काङ्ग्रेसभित्र बसेर ठुलो प्रहार गर्दैछौँ। यो प्रहार अबदेखि आजको मितिदेखि रोक्नुपर्छ भनेर यो बृहत आयोजना गरेका छौँ। यो बृहत आयोजनामा तपाईँहरूको जुन आग्रहबद्धता छ त्यसका लागि म सलाम गर्न चाहन्छु, पुनः जय नेपाल गर्न चाहन्छु। नेपाली काङ्ग्रेसभित्र हामीले नयाँ रक्त सञ्चार खोजेको, नेपाली काङ्ग्रेसभित्र जेनजी युवाहरूले नयाँ रक्त सञ्चार खोजेको, त्यो नयाँ रक्त सञ्चार भनेको नियमित महाधिवेशनले मात्रै गर्न सक्छ। पुराना मान्छेहरू भेला भएर टाउको फेर्दैमा या शरीरका केही अङ्ग फेर्दैमा हुँदैन। हामीलाई रक्त सञ्चार नयाँ गर्नु परेको छ र त्यहाँभित्र रहेका धमनीहरू यदि अवस्था तिनीहरूको नाजुक अवस्थामा छ भने तिनीहरूलाई शल्यक्रिया गर्नु परेको छ। हामी त्यो चाहन्छौँ साथीहरू। त्यस कारणले गर्दा नियमित महाधिवेशन मात्रै अब हाम्रो आवाज होइन, हाम्रो आवाज 15औं महाधिवेशन समयमै तोकिएकै समयमा हुनुपर्छ भन्ने हो। त्यो तोकिएको समय भनेको मङ्सिरभित्र हो। अन्यथा पार्टीको सम्पूर्ण पदमा बसेका केन्द्रीय कार्यसूचीमा बसेका साथीहरूले जिम्मा लिनुपर्छ। कोही एकजनाले मात्रै जिम्मा लगाउन लगाएर हुँदैन, कोही एक दुईजनालाई मात्रै त्यसको आरोप प्रत्यारोपमा लगेर हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। हामीले अहिलेको अवस्थामा दुईटा कुराहरूलाई संरक्षण गर्नु परेको छ। पहिलो कुरा भनेको बहुदलीय व्यवस्था, दोस्रो कुरा भनेको संसदीय व्यवस्था। अहिले बहुदलीय व्यवस्थामाथि पनि प्रहार भएको छ, संसदीय व्यवस्थामाथि पनि प्रहार भएको छ। लामो समय लगाएर हामीले संविधान बनाएका छौँ। संविधानको कार्यान्वयनलाई हामीले प्रपर ढङ्गले गर्न सकेनौँ, तत्पर ढङ्गमा गर्न सकेनौँ। त्यस कारणले आज हामी यी कार्यहरूमा नेपाली काङ्ग्रेसले पूर्ण नेतृत्व लिनुपर्ने बेला भएको छ, पुनः सोच्नुपर्ने बेला भएको छ। यस्तो अवस्थामा हामी उठेर होइन, एकताबाट सम्मानबाट सहकार्य गरेर सङ्गठनलाई सशक्त बनाएर अगाडि जानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अहिले हामी अन्डा पहिला कि चल्ला पहिला भनेर लागिरहेका छौँ। निर्वाचन पहिला कि महाधिवेशन पहिला? यो निर्वाचन र महाधिवेशन हामी सँगसँगै लान पनि सक्छौँ। यदि हृदय हाम्रो ठिक छ भने, यदि हामी हृदयबाट ठिक ढङ्गले अगाडि बढेका छौँ भने हामीलाई चुनावले महाधिवेशन रोक्दैन, महाधिवेशनले हामीलाई चुनाव रोक्दैन। हामीभित्र केही स्वार्थहरू छन्, हामीभित्र केही त्यस्ता कुराहरू छन् भनेपछि एकले अर्कालाई रोक्छ रोक्छ। त्यस कारणले रोक्दै कुरा होइन, हृदयदेखि हामी आफ्नो स्पष्ट भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिले जुन व्यक्तिका व्यक्तिका बिचमा हामीहरूले आरोप प्रत्यारोप गरेका छौँ, त्यसलाई तत्काल रोक्न सकिएन भने यो हाम्रो काङ्ग्रेसको सङ्गठन मात्रै होइन, देशको सङ्गठन राष्ट्र हुने अवस्थामा जान सक्छ। त्यस कारणले म पुनः अन्तिममा मेरो समय सुकिन लागेको हो भने म अन्तिममा यहाँलाई एउटा कुरा मात्रै भन्न चाहन्छु। यदि हामीले विशेष महाधिवेशन गऱ्यौँ र नियमित महाधिवेशन अर्थात् 15औं महाधिवेशनमा गयौँ भने अस्ति 23 र 24 गते आन्दोलनमा रहेको केन्द्रीय पुस्तामाथि म्यासाक्रिया गर्नेछौँ, उनीहरूलाई सदस्यता नआउनुबाट रोक्नेछौँ। त्यस्तो रोकिएको र तिनीहरू पनि आउन नपाउने, सदस्यता पनि लिन नपाउने तहबाट हामीहरूले महाधिवेशनलाई अगाडि बढाउनु हुँदैन।